नमस्कार, स्वागत छ तपाईँहरूलाई मार्गदर्शनमा र तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल मार्गदर्शन। र हामीले टेलिभिजनको भिडियोजहरू मार्गदर्शनमा सार्वजनिक गरिरहेका थियौँ, तर आज भने मार्गदर्शनले छुट्टै आफ्नै भिडियो फेरि पनि बनाएको छ र बिस्तारै तपाईँहरूलाई अरू इम्पोर्टेन्ट कुराकानीहरू म सेयर गर्छु नै। मार्गदर्शनमा हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानीहरू म तपाईँलाई बताउँदै आइ नै रहेको छु। र 2020 2020को वर्ल्ड प्रेडिक्सन, 2019को वर्ल्ड प्रेडिक्सन गरेर आइरहेका छौँ हामी र गरि पनि सकेका थियौँ। अनफर्चुनेटली, दुर्भाग्यवश हाम्रो 2019 2020 त्यति राम्रो हुन सकेन। 2019को एन्डिङमा रोग देखा पर्यो जसले 2020लाई पुरै ग्रस्त बनायो। 2021को वर्ल्ड प्रेडिक्सन के छ हेरौँ र मार्गदर्शनको तपाईँले गएर पहिलाको भिडियोजहरूमा हेर्न सक्नुहुन्छ। 2019को विश्व भविष्यवाणीमा हामीले कुराहरू तपाईँहरू समक्ष राखेका थियौँ कि संसारमा कुनै नयाँ रोग उत्पत्ति हुन सक्छ भनेर, जुन उत्पत्ति भएर त्यसले हामीलाई धेरै नै गाह्रो बनाएको स्थिति छ। र अब यो चाहिँ बिस्तारै यो प्यान्डेमिक घट्दै गइरहेको अवस्था पनि छ। 2021 वर्ल्ड प्रेडिक्सन के छ हेरौँ। म डिरेक्टली 2021को वर्ल्ड प्रेडिक्सनतर्फ जान चाहन्छु। जनवरी 1, फर्स्ट अफ अल तपाईँहरूलाई 2021 जनवरी 1बाट तपाईँहरू सबैजनाको लाइफमा पोजिटिभ चिजहरूले बास गरोस् भन्ने मेरो आशय छ। र हेरौँ के छ, प्रेडिक्सनतर्फ जाउँ। जनवरीदेखि डिसेम्बरसम्मको मन्थ्सको क्यालकुलेसन गरेको छु मैले र यसमा हामीले हेर्नु पर्दाखेरि अब विभिन्न खालका हाम्रा क्षेत्र छन्, जस्तै कि वर्ल्ड विभिन्न क्षेत्रमा अगाडि बढ्छ, स्पोर्ट्समा, इन्टरटेनमेन्टमा, पोलिटिक्समा, economy, technology, health, education, law, media, यो सम्पूर्ण चिजमा अगाडि बढ्ने यी चिजहरू छन् जसको बारेमा हामी प्रेडिक्सन गर्छौँ। आज 2021मा विश्वभरि नै स्पोर्ट्समा के हुन्छ, इन्टरटेनमेन्टको इन्डस्ट्रीमा के हुन्छ, पोलिटिक्स एरियामा के हुन्छ, इकोनोमिकल टेक्नोलोजीमा के हुन्छ, ल कानुनमा के कस्तो खालको चेन्जेसहरू आउँछन्, हेल्थ एन्ड एजुकेसनमा कस्तो खालको सुधार आउँछ अथवा केही प्रब्लम आउन सक्छ। अनि अर्को कुरा नेचुरल क्यालामिटिज, नेचुरल इफेक्ट्सहरू, भल्क्यानो, अर्थक्वेक यस्ता चिजहरू हुन सक्छन् या सक्दैनन्, 2021मा के छ सम्भावना, यो हेरौँ। ओके, र यो 2021को प्रेडिक्सन चाहिँ हाम्रो जुन 2078 सालको वैशाखको प्रेडिक्सन भन्दा यो 4 महिना अगाडिदेखि स्टार्ट हुन्छ, किनकि माघ, फाल्गुन, चैत यो पुस महिना रहेको छ हामीले विक्रम सम्वतबाट हेर्ने हो भने। तर 2021को हामीले प्रेडिक्सन गर्दाखेरि वेस्टर्न र इस्टर्न एस्ट्रोलोजी दुईवटा हुन्छ। हामीले चाहिँ वैशाखदेखि चाहिँ अर्कै प्रेडिक्सन हुन्छ। त्यो चाहिँ वैशाखको प्रेडिक्सन चाहिँ म नेपालको लागि मात्रै केन्द्रित भएर गर्नेवाला छु। नेपालको लागि मात्रै स्पेसली केन्द्रित भएर 2078 सालको वैशाखको भविष्यवाणी नेपालको लागि मात्रै केन्द्रित हुनेछ भने 2021 प्रेडिक्सन वर्ल्ड प्रेडिक्सन हुनेवाला छ। जाउँ जनवरीमा। जनवरी महिनामा हामीले क्यालकुलेट गर्ने हो भने फर्स्ट अफ अल त्यो क्यालकुलेसन गर्ने बेस आधार के हो भन्ने कुरा हुन्छ। यो जुन मिडनाइट छ 2021, 2020 र 21को बिचको मिडनाइट, 20 सकिने र 21 सुरु हुने, यानि कि 20 सकिने मिडनाइट र 21 सुरु हुने मिडनाइट एक्ज्याक्टली राति 12 बजेर 12 0 0 0 0 0 भनेको त्योभन्दा उता गइसके पछाडि 2021 स्टार्ट भयो, जनवरी 1 2021 स्टार्ट भयो 0001बाट र त्योभन्दा बिफोर चाहिँ 2020को टाइम सक्यो, डिसेम्बर 31 सक्यो। अब यो टाइम फ्रेमको हामीले एउटा कुण्डली बनाउँछौँ। जुन टाइम फ्रेमको कुण्डली बनाउँदाखेरि हामीले कन्या लग्न देख्न सक्छौँ र कन्या लग्न देखेर त्यो डेटको कुण्डलीबाट हामीले त्यो इन्टायर त्यो इयरलाई हामीले प्रेडिक्सन गर्ने गर्छौँ। त्यसरी जसरी ज्योतिषशास्त्रमा एउटा कुरा पनि छ, कुनै पनि मान्छेको जन्म मितिको आधारबाट त्यो मान्छेको हामीले भविष्यसम्मको भविष्यवाणी गर्छौँ। कुन साल कस्तो हुन्छ, कुन महिना कस्तो हुन्छ, कुन उमेरमा के हुन्छ भनेर जन्मेको डेट अफ बर्थ र टाइमबाट। सिमिलरली 2021 स्टार्ट हुने डेटबाट हामी 2021 को प्रेडिक्सन गर्छौँ। यो एउटा बेस हो। अर्को बेस के छ भन्दाखेरि मन्थहरू, जुन 12 महिनाहरू छन् जनवरीदेखि लिएर डिसेम्बरसम्म 2021को, त्यो मन्थको बेसिसमा पनि गएर प्रेडिक्सन गर्छु। ओके, अब हामीले यो कुण्डली क्रिएट गर्दाखेरि जब 2021 को जनवरी स्टार्ट हुन्छ, त्यो कुण्डली क्रिएट गर्दाखेरि पावरमा त बुध नै देखिन्छ, कन्या लग्न देखिन्छ, शिरमा चन्द्रमा ग्रह देखिन्छ, जसको कारणले गर्दाखेरि 2019 र 2020 भन्दा अलिकति इजी हुन्छ, यो अलिकति राम्रो हुन्छ, अलिकति सामान्य रहन्छ हेल्थको हिसाबले। विभिन्न खालका नयाँ रोग व्याधिहरू, नयाँ चाहिँ समस्याहरू हेल्थमा उत्पन्न हुँदैनन्, ताकि भएका समस्याहरू बिस्तारै रिड्युस हुँदै जानेछन्, कम हुँदै जानेछन्। हेल्थको हिसाबले हामीले चेक गर्ने हो भने हेल्थको हिसाबले चाहिँ नयाँ नयाँ रोग व्याधिहरू, जति पनि रोग व्याधिहरू उत्पन्न भए त्यो रोग व्याधिहरू चाहिँ रिड्युस हुने खालको कुराकानी छ, कम हुँदै जान्छ। विभिन्न खालको उपचारका पद्धतिहरू बन्दै जान्छन् र यी रोग व्याधिहरू निर्मूल हुँदै जान्छन् बिस्तारै। संसारबाट त यी रोगहरू हट्दैनन्, तर यिनीहरूको इफेक्ट, यिनीहरूले गर्न सक्ने प्रभावमा कमी कमजोरी अवश्य पनि आउँछ। स्पोर्ट्सको सेक्टरमा जान चाहन्छु म। स्पोर्ट्सको सेक्टरमा जाँदाखेरि चाहिँ वर्ल्डमा के छ भन्दाखेरि जस्तै कि नर्दर्न कन्ट्रिजहरू वर्ल्डको जति पनि नर्थ पार्टमा भएका कन्ट्रिजहरू छन्, नर्दर्न कन्ट्रिजहरू जस्तै कि इक्जाम्पलको लागि चाइना, हङकङ होइन, अरू कुनै पनि नर्थ कोरिया, कुनै पनि नर्दर्न कन्ट्रिजहरूले स्पोर्ट्समा धेरै राम्रो प्रोग्रेस गर्ने पोसिबिलिटिजहरू देखिया छ। प्रोग्रेस अब यो बिचमा चाहिँ विभिन्न खालको वर्ल्ड कप अथवा विभिन्न खालको स्पोर्ट्ससँग सम्बन्धित चाहिँ कम्पिटिसन्सहरू भयो भने नर्थ पार्टको कन्ट्रिजहरूको प्रभाव बढिरहनेछ र अर्को भनेको चाहिँ इस्ट पार्टको, either east or north part, east पार्टमा यो पृथ्वीको इस्टर्न पार्टमा रहेका देशहरू र चाहिँ नर्दर्न पार्टमा रहेका देशहरूले चाहिँ बढी प्रभाव देखाउनेछन् स्पोर्ट्समा, अरू देशहरूमा सामान्य नै रहनेछ। इन्टरटेनमेन्टको कुरा गर्ने हो भने इन्टरटेनमेन्ट इन्डस्ट्री जुन छ, मनोरञ्जनको क्षेत्र, यो वर्ल्ड वाइड नै एकदमै गाह्रो भएको अवस्था थियो। 2021मा लगभग हामीले अप्रेलबाट इन्टरटेनमेन्टको इन्डस्ट्री वर्ल्ड वाइड अप्रेल पछाडि बिस्तारै सुचारू हुँदै जानेछ। जसरी हाम्रो पहिला जनजीवन थियो, हलमा जाने, इन्टरटेनमेन्टको सामग्रीहरू हामीले हेर्ने रुचाउने जुन कुरा थियो, यो अप्रेल महिना लागेपछि इन्टरटेनमेन्ट इन्डस्ट्री अलिकति अन हुन्छ र अलिकति हाइपमा आउँछ भन्ने कुरा छ। त्यसै गरी पोलिटिक्समा जाउँ। पोलिटिकल फ्याकल्टीमा जाने हो भने पोलिटिक्सलाई यदि हामीले चेक गर्ने हो भने जुलाईदेखि ल्याएर सेप्टेम्बरसम्म, 2021 को जुलाईदेखि ल्याएर सेप्टेम्बरसम्ममा वर्ल्डमा पोलिटिकल्ली फ्लक्चुएसन्सहरू आउन सक्ने सम्भावना देखियो। जुलाईदेखि ल्याएर जुन, जुलाई, अगस्त र सेप्टेम्बर, जुलाई, अगस्त र सेप्टेम्बर चाहिँ वर्ल्डमा पोलिटिकल फ्लक्चुएसन्सहरू आउने, विभिन्न खालको देशहरूको बिचमा सम्बन्ध बिग्रने, सम्बन्धमा दरार पैदा हुने, एउटा देश र अर्को देशको बिचको रिलेसनसिप राम्रो नहुने, वारका सम्भावना हैन, अथवा धम्कीका सम्भावनाहरू, विभिन्न खालका नेगेटिभिटी चाहिँ जुलाई, अगस्त र सेप्टेम्बरमा आउन सक्ने पोसिबिलिटिजहरू। र यही जुलाई, अगस्त र सेप्टेम्बर चाहिँ अलिकति नेगेटिभ पनि देखिएको छ। किन भन्दाखेरि यो बेलामा चाहिँ कुनै प्लानेट्सहरू, मैले नोटिस गरेर राखेको प्लानेट्सहरू अलिकति डिस्टर्ब हुन सक्छ। त्यसो कारणले गर्दाखेरि पानीबाट, लिक्विडबाट अलिकति हार्म हुन सक्छ जनजीवनमा, मानिसमा। र यो जुलाई, अगस्त र सेप्टेम्बरको टाइम फ्रेमतिर नेचुरल क्यालामिटिजहरू, जस्तै कि पानीबाट भनिसके पछाडि विभिन्न खालको खोला नाला, ओसियन, सी, सुनामी भने जस्ता चिजहरू, भोल्क्यानो भने जस्ता चिजहरू, अर्थक्वेक भने जस्ता चिजहरू नेचुरली नेचरमा अलिकति केही डिस्टर्बेन्स अथवा नेचरमा वेदरमा डिस्टर्बेन्स हैन, वातावरणमा विभिन्न खालको डिस्टर्बेन्सहरू, विभिन्न खालका यी चिजहरू, सूर्यमा डिस्टर्बेन्स, सूर्यको लाइटमा डिस्टर्बेन्स, यो खालको सूर्यको लाइटमै पनि डिस्टर्बेन्स आउन सक्ने पोसिबिलिटिजहरू देखा परेका छन्। त्यस कारणले गर्दाखेरि जुलाई, अगस्त र सेप्टेम्बर चाहिँ केयरफुल हुन अनुरोध गर्दछु। र जति पनि वैज्ञानिकहरू हुनुहुन्छ, प्लिज यसमा अध्ययन र रिसर्च अगाडि बढ्यो भने, ज्योतिषशास्त्रले देखेको केही सम्भावनाहरू छन्, अगाडि बढ्यो भने चाहिँ रोक्न सकिन्छ होला, केही नेगेटिभिटी नहोस् भन्ने हाम्रो चाहना हो। त्यसै गरी टेक्नोलोजीमा जाउँ। IT टेक्नोलोजीको इन्डस्ट्री जति पनि छ, एउटा ह्युज इन्डस्ट्री छ IT technology. टेक्नोलोजीको इन्डस्ट्रीमा चाहिँ फ्लक्चुएसन छ यो 2021मा, अप्स एन्ड डाउन्स फ्लक्चुएसन्सहरू छ। अब यो 2021मा चाहिँ विभिन्न खालका ठुला ठुला मल्टिनेसनल कम्पनीजहरू, ह्युज IT कम्पनीजहरूको जुन मेन कोर चिजहरू छ, जस्तै कि के भनिन्छ सर्भर अथवा यी कोर चिजहरू चोरी हुन सक्ने, ह्याक हुन सक्ने अथवा डिस्ट्रोय हुन सक्ने सम्भावना, डिस्ट्रोय नै हुन सक्ने सम्भावना। त्यसैले केयरफुल हुनु जरुरी छ। हामीले लाइटली सिम्टम्स त 2020मा देखिसकेका थियौँ, जस्तै कि गुगलदेखि लिएर हरेक चिज केही समयको लागि बन्द भएको थियो। 2021मा यो सम्भावना देखिएको छ। त्यसैले चाहिँ अलिकति केयरफुल हुनु जरुरी छ। स्पेसली चाहिँ यो मे र जुन महिनामा चाहिँ टेक्नोलोजिकल्ली फ्लक्चुएसन धेरै आउन सक्ने पोसिबिलिटिजहरू देखा परेको छन्। त्यसैले यसमा चाहिँ केयरफुल हुनु जरुरी छ। एजुकेसनको जुन सेक्टर छ, एकाडेमिक एजुकेसन अथवा कुनै पनि शिक्षा प्रणाली संसारभरि एजुकेसन सिस्टम सामान्य तरिकाले अगाडि बढ्नेछ। एजुकेसन सिस्टममा कुनै ठुलो खालको उतार चढाव आउने छैन। ल कानुन चेन्ज हुने सम्भावना, वर्ल्डमै विभिन्न देशहरूमा कानुन परिवर्तन हुन सक्छ। जस्तै कि फर इक्जाम्पलको लागि कुनै पनि देशले फाँसीको सजाय दिएको थियो भने अबदेखि फाँसीको सजाय हुँदैन, यसको ठाउँमा यो अल्टरनेटिभ हुन्छ। अथवा कुनै देशमा फाँसीको सजाय थिएन भने अबदेखि यो देशमा फाँसीको सजाय पनि हुन्छ। नयाँ नियम कानुनहरू लमा आउन सक्छन्। जुन देशमा जुन कानुन थिएन त्यो देशमा त्यो कानुन आउन सक्छ र जुन देशमा जुन कानुन थियो त्यो देशमा त्यो कानुन नरहन सक्छ। त्यसैले 2021 लमा चेन्जेस हुन सक्ने पोसिबिलिटिज र जुन चिजले चाहिँ पोजिटिभ नै गराउन सक्छ। त्यस पछाडि आयो म इकोनोमी, फाइनेन्सियल ग्रोथ अथवा फाइनेन्सियल फ्लक्चुएसन के हुन सक्छ भन्ने कुरा। फाइनेन्सियल ग्रोथ र financial fluctuation, financial ups and डाउन्सको कुराकानी गर्ने हो भने फाइनेन्सियल्ली यो इयर चाहिँ एभरेज नै हो, यो इयर फाइनेन्सियल्ली एभरेज हो। तर खान नपाएर भोकमरी संसारको केही ठाउँमा लागू हुन सक्छ। यो वर्ष 2021मा भोकमरी पनि लागू हुन सक्छ भन्ने कुरा छ। अब यसरी चाहिँ डिफाइन गर्दाखेरि ओभरअल्ली हरेक वर्ष राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, तर यो 2021मा हामीले धेरै चिजहरू सुधार गर्न सक्यौँ, राम्रो गर्न सक्यौँ भने पोजिटिभ हुन्छ। अब यो वर्ष चाहिँ अलिक बढी पावरमा आउने चिजहरू भनेको चाहिँ पोलिटिक्समा युथ्स रिभोल्युसनको पोसिबिलिटिज देखिया छ। पोलिटिकल पावरमा युथ्सहरू आउन सक्ने पोसिबिलिटिज 2021मा विभिन्न खालको कन्ट्रिजहरूमा भनेको युवा वर्गहरू, युवा पिँढीहरू चाहिँ पोलिटिकल्ली उनीहरू अगाडि बढ्न सक्ने, ल कानुन पावरफुल हुन सक्ने, विभिन्न कन्ट्रीहरूमा पावरफुल छ भने नियमहरू चेन्ज हुन सक्ने, उलटपुलट हुन सक्ने, यो एउटा कुरा। अर्को कुरा स्पोर्ट्समा नर्दर्न र इस्टर्न पार्टको कन्ट्रिजहरूमा चाहिँ राम्रो प्रोग्रेस हुन सक्ने, अरू पार्ट नर्मल नै रहनेछ। त्यसै गरी अर्को देखेको भनेको इन्टरटेनमेन्ट इन्डस्ट्री सामान्य तरिकाले अगाडि बढ्नेछ, विभिन्न ठुला खालका फ्लक्चुएसन्सहरू आउने छैनन्। अप्रिल पछाडिको टाइमबाट चाहिँ इन्टरटेनमेन्ट इन्डस्ट्री अन भएर अगाडि बढ्नेछ नर्मल्ली। हेल्थमा नयाँ खालको रोग व्याधिहरू लाग्न सक्दैनन्, तर प्रब्लम चाहिँ के छ भन्दाखेरि नेचुरल्ली पानीसँग रिलेटेड चिजहरूले एफेक्ट गर्न सक्छ। संसारमा पानी को हाहाकारी पनि हुन सक्छ, पानीबाट खतरा पनि हुन सक्छ, पानीमा सुनामीको कुराहरू हुन सक्छन्। त्यसैले पानीबाट चाहिँ बी केयरफुल। र संसारमा थुप्रै मान्छेहरूलाई चाहिँ यो फ्रस्ट्रेसन, एन्जाइटी, डिप्रेसन यी खालका चिजहरूले सताउन सक्छ, किनकि हामी चाहिँ अप्रिल पछाडिको डेट हेर्ने हो भने अप्रिल पछाडि बुध र चन्द्रमाको कम्बिनेसन देख्न सक्छौँ अर्थमा, र जुन बुध र चन्द्रमाको कम्बिनेसन हुन्छ, बुधको चन्द्रमाको कम्बिनेसनले मान्छेलाई कन्फ्युजनतर्फ लैजाने यी खालका चिजहरू बढी हुन सक्छन्। जुनमा जान्छु म, र चाहिँ म अर्को एउटा महिनामा जान्छु, अगस्तमा जान्छु। अगस्त महिनामा विभिन्न खालको एक्सिडेन्ट्सहरूको सम्भावना छ वर्ल्डमा, विभिन्न खालका क्र्यासहरू हुन सक्ने, विभिन्न खालको विस्फोटहरू हुन सक्ने सम्भावना छ, यो छ। अब सबै नेगेटिभ मात्रै भन्यो, यसले पोजिटिभ केही पनि भनेन भन्ने कुरा हुन सक्छ, तर January, February and March, January, February and March यो 3 महिना सामान्य छ, प्रोग्रेसिभ नै छ। यो स्पोर्ट्समा राम्रो छ, इकोनोमीमा राम्रो छ, इन्टरटेनमेन्टको सेक्टरले राम्रो गर्न सक्छ, ल कानुनहरू राम्रो बनेर आउँछन्, नभएका चिज बन्छन्, नबनेका चिजहरू हटेर जान्छन्, काम नलाग्ने चिजहरू यो छ। पोलिटिक्समा युथ्स म्यान पावर अगाडि बढ्छ, पोलिटिक्समा युथ्स म्यान पावर अगाडि बढ्छ, युवा पिँढीहरूले अगाडि चान्सेसहरू पाउँछन् पोलिटिक्समा। यो खालको एउटा वर्ल्ड प्रेडिक्सन मैले तयार गरेको छु, विश्वभरि यी खालका चिजहरूले गर्न सक्छन्। अब यसमा नयाँ कुरा के आयो, पुरानो कुरा के आयो भन्ने कुरा छ। पुरानो कुरा नर्मली सेम नै हो, तर दुई चारवटा नयाँ कुराहरू आएका छन् जसलाई तपाईँले नोटिस गर्नुभयो कि भएन। विभिन्न खालका भोकमरीहरू, हाहाकारीहरू यी चिजहरू हुन सक्ने पोसिबिलिटिजहरू छ। ल कानुनमा ठुलो खालको परिवर्तन देखा पर्न सक्छ र विशेष गरेर त लिक्विड पानीबाट अवेर हुनु पर्यो। पानीमा जहाजहरू, सिपहरू, जति पनि पानीमा यात्रा गर्ने मान्छेहरू छन्, सिपहरू, त्यो सिपहरूलाई खतरा छ। बोटहरू, सिपहरू होइन, सिपबाट कति खालको लामो हुन्छ, सिपिङ हुन्छ होइन, त्यो भएर अब यो इयर चाहिँ त्यो सिपिङ गर्ने चिजहरूमा ख्याल गर्नु पर्यो होइन। ठुला ठुला जहाजहरूमा समस्याहरू आउन सक्छन्, जस्तो कि टाइटानिकको कुरा थियो होइन, जहाज डुब्ने, जहाजमा प्रब्लम आउने, त्यसले ठुलो लस गराउने, यी खालका कुराहरू पनि हुन सक्छन्। त्यसैले यसमा चाहिँ हामी एकदमै केयरफुल र अवेर हौँ र यो चिजहरू चाहिँ अनि सूर्यको लाइटमा चाहिँ अलिकति इफेक्ट हुन सक्ने, जसले गर्दाखेरि चाहिँ मौसममा ठुलो खालको परिवर्तन हुन सक्ने, सूर्यको लाइटमा डिस्टर्बेन्स देखिन सक्ने, जसले गर्दाखेरि टेक्नोलोजी र सर्भरलाई इफेक्ट गर्न सक्ने, यी खालका कुराकानीहरू पनि छन्। त्यसैले समग्रमा नराम्रा पक्ष पनि छन्, राम्रा पक्ष पनि छन्। नराम्रा पक्षलाई चाहिँ राम्रो गर्दै अगाडि बढ्नु पर्यो, राम्रो हुनेछ। र ओभरअली 2021 को प्रेडिक्सन यही नै थियो मैले जुन तपाईँहरूलाई भन्न खोजेको थिएँ। सर्टली समरीमा मैले तपाईँहरूलाई 2021 को प्रेडिक्सन भनेको छु। यसलाई लम्बा चौडा गर्ने हो भने धेरै कुराहरू निस्किन्छन्, तर मैले shortly to the point honestly यो क्यालकुलेसन तपाईँहरू समक्ष प्रेजेन्ट गरेँ मार्गदर्शनमा। र 2078 सालको वैशाखमा नेपालको लागि भविष्यवाणी गरौँला। यो नेपालको लागि भएन वर्ल्ड प्रेडिक्सन, तर सबै कुरा थाहा पाउनु जरुरी छ। हामी एउटा नेपालमा मात्रै नभएर वर्ल्डमै बसिरहेछौँ, त्यसैले यो चिज हामीले जानकार राख्नु र जान्नु हाम्रो लागि राम्रो हो। यो अनुसार अगाडि बढौँ र यसलाई नोट गरेर राख्नुहोस्, हेर्नुहोस् र यी कुराहरू मान्छेहरूलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु। मार्गदर्शन हेर्दै गर्नुहोस् र हामीलाई यति धेरै सब्सक्राइब गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, thank you so much. आजलाई पनि 2021 को वर्ल्ड प्रेडिक्सन सँगै म ज्योतिषी हरिहर अधिकारी पनि मार्गदर्शनबाट आजलाई पनि बिदा माग्छु। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन। Thank you very much.